नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलको अर्को एप। मेरो आजको एपिसोड रहेको छ महिनावारीको बारेमा, नछुने हुनु, बाहिर सरेको, मेन्स्ट्रुएसन, मिन्स या पिरियडको बारेमा। सी, मलाई चाहिँ नि मेन्स्ट्रुएसन एकदमै नर्मल प्रोसेस जस्तो लाग्छ, एकदमै नेचुरल प्रोसेस जस्तो लाग्छ। अनि म चाहिँ आफूले आफूलाई ब्लेस्ड ठान्दछु यो कुरामा। बट हाम्रो सोसाइटीको केही घरहरूमा चाहिँ अहिले पनि यसलाई छुवाछुतको रूपमा लिएको छ। त्यसले गर्दा नारीहरूमाथि अत्याचार हुने, दुर्भाव हुने अनि राम्रोसँग केयर नपुग्ने, गाह्रो पर्ने हुनाले I want to talk on this topic and I want to normalize this process as far as possible from my side. So let's invite my mother to discuss on the same topic. Mummy.
Hi छोरी।
Welcome to my channel.
Thank you छोरी।
आजको टपिकको बारेमा थाहा छ नि हजुरलाई?
थाहा छ।
स्टार्ट गर्ने?
गर्ने।
ओके। मम्मीको एज कति थियो होला पहिलोचोटि बाहिर सर्दा?
11।
12। मम्मीलाई लुकाउनु भएको थियो हजुरआमाले?
लुकाउनु भएको थियो।
कतिचोटि लुक्नु भएको थियो?
दुईचोटि।
दुईचोटि मात्रै? त्यतिखेर त तिनचोटिसम्म हुन्थ्यो होइन र?
नै, मेरो पालिमा दुईचोटि थियो।
कति दिनलाई लुक्नुभयो?
पहिलोचोटि 9 दिन, दोस्रोचोटि 7 दिन।
हजुरको त सानो रहेछ त, 14 दिनसम्म लुक्थ्यो होइन र?
होइन, पहिला त्यति लुकेपछि देखिन पाइन्थ्यो।
ए, जो लुकेको थिएँ दुईचोटिसम्म। पहिलोचोटि 14 दिनसम्म लुकेको थिएँ। I think fourth yeah fifth डेमा बाहिर आएको थिएँ। बाहिर मतलब घरमा त नै, कोठाको बाहिरसम्म आएको थिएँ, किनभने त्यहाँ कुनै पुरुषहरू हुनुहुन्थेन त्यो घरमा, त्यही भएर। सेकेन्ड चोटि चाहिँ नि 5 या 7 टाइमसम्म। हजुरले सेनिटरी प्याड युज गर्नुहुन्थ्यो कि घरेलु प्याड?
घरेलु, हाम्रो पालि सेनिटरी प्याड थिएन।
है, इनिसियली त होममेड प्याडै युज गर्थ्यो। लेटर जब थाहा हुँदै गयो, then I started using sanitary pads. एकचोटि मिन्स हुँदाखेरि हजुरको एक्सपिरियन्स कस्तो रह्यो त?
नरमाइलो लाग्यो।
किन?
खै कस्तो कस्तो लाग्यो।
किन, के भयो हजुरलाई? किन नरमाइलो?
अप्ठ्यारो लाग्यो, अप्ठ्यारो महसुस भयो।
किन अप्ठ्यारो भयो? सेयर गर्न सक्नुहुन्थेन?
नाइ।
कसैलाई पनि?
नाइ।
लाज लाग्थ्यो? हो, हामीलाई पनि त्यस्तै हुन्थ्यो। It was very scary, very irritating, very frustrating. I mean, मलाई थाहा त थियो कि ढिलो या चाँडो मेरो आउनेवाला छ, किनभने मेरो साथीहरू वान बाई वान उनीहरू छुट्टीमा गइरहेको थियो, लामो छुट्टीमा, 14 दिनको छुट्टीमा, 7 दिनको छुट्टीमा, मेरो सिनियर्सहरू पनि गइरहेको थियो। And I was feeling like मेरो पनि छिटै आउँदैछ र म एकदमै नर्भस भइरहेको थिएँ, एकदमै नर्भस हुन्थेँ। इनफ्याक्ट यतिसम्म नर्भस हुन्थेँ कि टिभीमा एडहरू आउँदाखेरि, लाइक मुभिजहरूमा पिरियडको बारेमा देखाउँदाखेरि, टिभीमा सेनिटरी प्याड्सहरूको एडमा देखाउँदाखेरि पनि I used to feel very angry, very very angry, किनभने कसैलाई व्यक्त गर्न सक्थिनँ। I was very introvert, कसैलाई बताउन सक्थिनँ। अनि थाहा थियो आफूले पनि त्यो छिट्टै एक्सपिरियन्स गर्नु छ भनेर। अनि हजुर त्यतिखेर बाहिर सर्दा त हजुर पनि सानै उमेर थियो नि होइन? अनि हजुरलाई मतलब इम्ब्यारेस फिल हुन्थ्यो कि नै, मतलब अप्ठ्यारो अड फिल हुन्थ्यो कि नै, अरूले केटा साथीहरूले जिस्काउने, अरूले जिस्काउने?
हुन्थ्यो नि।
के गर्नुहुन्थ्यो त अनि कसरी आफू सम्हाल्नुहुन्थ्यो, कसरी म्यानेज गर्नुहुन्थ्यो?
जसरी तसरी सम्हालिन्थ्यो नि।
अनि मम्मी, हजुरलाई पिरियड हुँदाखेरि दुख्थ्यो कि नै पेट?
हल्का दुख्थ्यो।
अहिलेसम्म दुख्छ?
दुख्छ।
एकदमै पेन हुन्थ्यो मलाई, स्टार्टिङबाटै पेन भयो, एकदमै पेन हुन्थ्यो, अहिले पनि पेन हुन्छ। इनफ्याक्ट यतिसम्म पेन कि मलाई एकचोटिमा एकैचोटि 4वटा पेन किलरको इन्जेक्सन लगाउनु परेको छ, जब म युनिभर्सिटीमा एमबिए गर्दै थिएँ इनफ्याक्ट। त अहिले पनि पेन हुन्छ, अहिले इन्जेक्सन त लाउनु पर्दैन, पेन किलरले हुन्छ, तर एकदमै विकनेस हुन्छ। अनि यसको लाइक साइड इफेक्ट के छ भन्दा पिरियडको, लाइक हामीलाई अलिकता ज्वरो आए पनि, अलिकता ठेस लाए पनि, अलिकता दाँतबाट रगत आए पनि we can share it with everybody होइन? खुलेआम हामी सेयर गर्न सक्छौँ, दुख्यो भन्न सक्छौँ, सक्दिनँ भन्न सक्छौँ, रेस्ट गर्न सक्छौँ, छुट्टी लिन सक्छौँ, सबैलाई बताउन सक्छौँ, अनि सबैको सिम्पेथी पनि लिन सक्छौँ होइन, केयर पनि लिन सक्छौँ। तर पिरियड भयो भने एउटा महिलाले आफ्नो आमालाई या आफ्नो बहिनीलाई बाहेक अरू कसैलाई खुलेर बताउन सक्दैन, या साथीलाई भनौँ खुलेर बताउन सक्दैन। बसले पनि नपत्याउने अवस्था हुन्छ कतिपय केसमा। घरमा सासूहरू छ भने त उहाँहरूले त झन् पत्याउने कुरै भएन, एक्सक्युजै होला भन्ने धेरै जसो, सबैलाई जेनरलाइज गरेको होइन। त यस्तो कन्डिसन छ।
That is why I want to normalize this process. Experience हुँदै गएपछि मेरो पिरियड त आउँछ नै है भन्ने भएपछि चाहिँ नि लेटर I realise, अनि मैले चाहिँ नि आफ्नो पढाइ सबै पहिल्यैबाटै प्रिपेयर गरेर राख्न थालेँ। इक्जामको त म वेट नै गर्न सक्दिनँ, किनभने पिरियड त आउँछ भन्ने स्योर नै थियो, तर मैले प्रिपेयर गर्न सक्छु भन्ने कुनै स्योरिटी थिएन। त्यही भएर मैले पहिल्यैबाटै प्रिपेयर गरेर राख्थेँ। खाना खान सक्थिनँ, 3 दिनसम्म त म केही खानै खान्थिनँ। मेरो पिरियड चाहिँ एकदमै पेनफुल थियो। अनि त्यो टाइममा चाहिँ नि छुन नहुने अनि दिनदिनै नुहाउनु पर्ने, त्यसले मलाई एकदमै असर गर्थ्यो। मेरो शरीर एकदमै चिसो हुन्थ्यो। अब त्यो एजमा, भर्खरको कलिलो एजमा कसरी ट्याकल गर्नुपर्छ भनेर नै थाहा थिएन। अब कसरी लड्ने त एकदमै। अब त्यो टाइममा साथीहरू घर आउँदाखेरि पानी पनि दिन नसक्ने, रिलेटिभ्सहरू अचानक घर आउँदाखेरि पानी अफर गर्न नमिल्ने, सबैलाई बताउनै पर्ने हुन्थ्यो, किनभने छुट्टै बिस्तारा हुन्थ्यो, छुट्टै ड्रेस हुन्थ्यो, केही अफर गर्न नमिल्ने, छुन नहुने, सबैलाई थाहा हुन्थ्यो। अनि त्यसले चाहिँ एकदमै लाज लाग्थ्यो, एकदमै लाज लाग्थ्यो, एकदमै इम्बेरेसिङ मोमेन्ट हुन्थ्यो। अनि एकदमै अब इम्बेरेसमेन्ट र प्रब्लमको बारेमा त कति नै कुरा गर्ने, लाइक सुरुबाटै स्टार्ट भएको। स्कुलमा व्हाइट ड्रेस हुन्थ्यो। I was very introvert, बोल्न नसक्ने त्यतिखेर। व्हाइट ड्रेस हुन्थ्यो। भर्खरै हामीहरू 11 वर्ष 12 वर्षका चेलीहरू, अनि जसलाई चाहिँ नि मिन्स भनेकै राम्रोसँग थाहा थिएन, मिन्स भयो अनि व्हाइट ड्रेस लगाउनु पर्ने, पिटी गर्नुपर्ने, it was so difficult. डर लाग्थ्यो, कतै लाग्ने हो कि, कतै खस्ने हो कि, टु बी भेरी फ्रेङ्क या। तर हामी कसैलाई बताउनै सक्थेनौँ, न घरमा बताउन सक्थ्यौँ, न प्रिन्सिपललाई बताउन सक्थ्यौँ, न क्लास टिचरलाई। So it was very difficult त्यो एजमा। अहिले भएको भए त हामी आरामले खुलेरै बोल्न सक्थ्यौँ, सायद बोल्थ्यौँ पनि होला व्हाइट ड्रेस नराखौँ महिलाको लागि भनेर। तर त्यो पिरियडमा त्यो बोल्ने अवस्था थिएन। I was very introvert, बोल्नै सक्थिनँ म। त्यस कारणले एकदमै गाह्रो हुन्थ्यो, एकदमै गाह्रो हुन्थ्यो। केटा साथीहरूले बार बार खिजाउने, ड्रेस हेर्ने, कोड वर्डहरू, कोड ल्याङ्ग्वेज युज गरेर टन्ट गर्ने, धेरै। प्याड म्यानेज गर्न एकदमै गाह्रो हुन्थ्यो, किनभने केही थाहा नै थिएन। अझ मेरो घरमा त मम्मी बाहेक अरू दिदीबहिनीहरू कोही पनि नभएको हुँदा यस्तो यस्तो टपिकको बारेमा मैले खुलेर छलफल गर्न पाइनँ, सुन्न पनि पाइनँ, एक्सपिरियन्स पनि भएन। मम्मीले जे जे बताउनुहुन्थ्यो फर्स्ट टाइममा त्यही त्यही गरेँ। And my mummy was very busy and she still is. अनि त्यो धुन पनि नआउने, अनि कसरी धुने, कसरी म्यानेज गर्ने, कसरी लगाउने केही पनि थाहा थिएन। It was difficult. Mummy, हजुरले बाहिर सर्दाखेरि नछुनु हुने प्रथालाई मान्नुहुन्छ कि हुन्न?
मान्छौँ, जस्तै रूढिवादी तरिकाले मान्दैनौँ, परिस्थिति अनुसारले मान्छौँ।
परिस्थिति अनुसार भन्नाले?
कस्तो ठाउँमा कसरी मान्नुपर्छ त्यही अनुसारले मान्छौँ।
ओके। हजुरको पालादेखि आएर अहिलेसम्म केही परिवर्तन देख्नु भएको छ?
धेरै परिवर्तन छ।
अब त्यो कस्तो परिवर्तन लाग्छ? पोजिटिभ लाग्छ कि नेगेटिभ लाग्छ कि यस्तो नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि यस्तो भयो राम्रै भयो जस्तो लाग्छ कि?
पोजिटिभ नै लिन्छु म त्यसलाई।
ए, के चाहिँ राम्रो लाग्छ हजुरलाई?
चलिआएको चलनै राम्रो लाग्छ।
अनि मम्मी, हजुर अन्त्यमा के भन्न चाहनुहुन्छ त?
यो रेस्टको लागि बनाइएको चिज हो, रूढिवादी तरिकाले मान्नु हुँदैन। लेडिजहरू यस्तो अवस्थामा कमजोर हुन्छन्, त्यसको लागि बनाइएको चिज, यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ।
म छुन हुन्न भन्ने कुरामा विश्वास गर्दिनँ, त्यही भएरै मैले यो भिडियो बनाएको, मेरो उद्देश्य नै त्यही हो। तर कसैले मन्दिर जान चाहनुहुन्न, पूजा गर्न चाहनुहुन्न भने I respect that. म त यही भन्न चाहन्छु, this is a very natural process. भगवान्को एउटा ब्लेसिङ हो। यो ब्लेसिङले गर्दा नै हामीले बर्थ दिन सक्छौँ, we become a mother. यो कुरालाई रेस्पेक्ट गरौँ। Let's embrace this process, let's take care of each other and normalize this in our society.